हेलो नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल बुम भिलेज भ्लगमा। अहिले चाहिँ म यहाँ तल चिरेटो उखाल्नु जाँदैछु। बिहान चाहिँ एकछिन ओसिन्छ नि त, अनि ओसिएको बेला एकछिन उखाल्नु पर्यो भनेर जाँदैछु। चिसोले गर्दा घाँटी पनि सुकिसकेको छ एकदमै। अहिले चाहिँ जाडो नभए पनि सबैले रुगामार्गी लागिराखेको छ नि, त्यही भएर मैले पनि रुगामार्गी लागेको छ, घाँटी पनि सुकेछ आज राति चाहिँ। र म चाहिँ अब बारतिर पस्दैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते। अब चाहिँ म जान्छु, यहाँ डोकाहरू पनि लगेर जानु पर्यो। डोका चाहिँ घाँस काटेर ल्याउनु पर्यो क्या। यहाँ छ मेरो डोका। कस्तो सुर सुकेर रुगा मार्गीले लगियो है त चिरेटो उखाल्नलाई। चिरेटो चाहिँ घाम फेरि छिपेपछि चाहिँ हुँदैन कि, छुरुपरुप हुन्छ नि। चिरेटो चाहिँ उखाल्नु ढिलो भइसकेर यस्तो खुरिसकेको छ। अब चाहिँ म चिरेटो उखाल्नु आएको छु। अब चिरेटो उखाल्नु चाहिँ अब सुरु गर्छु। यस्तो चाहिँ खुरिसकेको छ है चिरेटो चाहिँ। चिसो चिसो केरा पनि झरिसक्यो बस्नु। मान्छेले के केले काटेछ। थुक्पा बोकाउँछ त माटो त। चिरेटो त यस्तो जाडो उखाल्नु यस्तो जाडो है। भुल्यो पितलको सुनपारी होला, काटिरहनु पर्ला। भुल्यो पितलको सुनपारी होला।
चित्त भयो। आमा, घामले ततायो है यहाँभित्र। उकालोमा निस्किन सकिँदैन भनेर थापेको हो साँगो चाहिँ। एक्सन। आज चाहिँ हाम्रो बिहानदेखि सुटिङ भइरहेको छ, त्यही भएर म चाहिँ चिराइतो बिहान उखाल्न गएको। बिहानैदेखिको सिन छ आज। सकिसकेको यो अस्ति निकालेको टुप्पो जानु पऱ्यो। सिप्रा सिप्रा भाँचेर गाँगाले नाङ्गै दाइले उता घुम्दा चाहिँ हुन्छ नभन्नु। घाँस पनि ल्याइसकेँ। यो मकै चाहिँ एक घोगा थिएछ, अस्ति रहेछ एक घोगा मकै। मकै लानु पर्ने ढुक्कैमा। हातहरू त यस्तो कालो भएछ, चिराइतो उखालेको कालो न कालो हात त। ल शीतल ताप्नुहुँदैछ घाममा, घामले पोल्यो दाजु।
दर्पणे भनेको त पैसा
पाउन ल यतातिर हुनुहुन्छ है सबैजना सुटिङवालाहरू।
असारको यो नजिक नजिकै रहेछ।
ल सुटिङ सकियो
सकियो सुटिङ, अहिले सकियो एउटा सिन त्यही
काका अहिले आउनुभयो। काका नमस्ते, अहिले आइपुग्नु भयो?
नमस्ते।
हजुर, काका पनि आइपुग्नु भएछ। यहाँ गफ गर्दै हामी त हजुर गफ गर्दै बस्दैछौँ त।
काकाहरू पनि आइपुग्नु भएछ।
हाम्रो काकाजी आइपुग्नु भएछ ल, काकाजी भाइहरू। उहाँ चाहिँ हाम्रो पूर्ण अङ्कल काका हुनुहुन्छ, हाम्रो जेठा बाजेको छोरो कान्छा म चाहिँ कान्छाको नाति, हाम्रो बाजेहरू दुई भाइ, उहाँ जेठाको छोरो कान्छा, म कान्छाको नाति कान्छा। यता चाहिँ पूर्ण बाबाको छोरो जेठो साकुवाङ कि के नाम?
साकुवाङ।
साकुवाङ। कतिमा पढ्दैछ भाइ अहिले?
अनि ब्याचलर।
ब्याचलरमा है। यता हाम्रो कान्छा, कान्छाको नाम त के भयो?
सायन।
सायन। कतिमा पढ्दैछौ?
4।
4मा। दियोस् एकदमै ट्यालेन्ट। अब हाम्रो काका पनि बौद्धिक मान्छे हो भन्ने हो भने हाम्रो पासाङ्गाबाट अब जमानामा डिग्री गर्नुभएको, एमए गर्नुभएको अनि पुरा बाङ्गा चाहिँ फर्स्ट डिभिजनमा पुरा।
मेरो कहाँ पुग्यो त भाइ?
उहाँ अहिले चाहिँ टिचिङ गर्नुहुन्छ विराटनगरमा। इन्ट्रोडक्सन त्यसरी हाम्रो काकाजीको जर्नलिजम पनि हुनुहुन्छ। र यता चाहिँ हाम्रो के अरे कोइच भाइ र रोजन क्यारेक्टरमा चाहिँ
कपाल लामो भयो कि काट्नु पनि नमिल्ने।
अब एक गिलासमै जानु पर्यो होइन?
एकपट्टिबाट त सब मकै खाइदिएछ।
उ त बर्खे पर्सन्तको तल्लो चाहिँ कसको हो तिनीहरू?
पल्लो पल्लो जौले पाएको।
यो हो मायादिदी।
ए मेरो पनि चार्जर छ यहीँ।
बसौँ न, अब खाना खानुपर्छ हौ बाङ्गाजी।
टिमुर,
ल ल टिम्बर त सिल टिम्बर
टिमुरलाई त के भन्छ इङ्ग्लिसमा त?
अहिले
म 4 वर्षको थिएछु बाङ्गा।
ए सानो
भिडियो।
त्यसो त मणिपुरे त अब बाउले छोडिराखेको रातभरि नै प्याकी पे।
बाउलाई फेरि सधैँ भने
त्यस्तो त खान्छ त।
तर हाम्रो बाउहरू के काममा गएको भन्ने याद हुँदैन, अहिले पछि सुने अथवा बुझेपछि त बिहे।
लट्टे माइलाको बिहा रहेछ। घरमा त्यहाँ आउने जाने कहिलेकाहीँ भएको हुनाले बुढोलाई चाहिँ अब त्यहाँ भए चाहिँ रतिन्छ भन्ने होला, यहाँ भएपछि अब बस्छ भन्ने लाग्यो होला। के को बस्छ रातभरि रुएर
बाउसँग बसेर नि
अब बाउसँग बाउ हिँडेको
मान्तै बोल्नुहुन्थ्यो नि हाम्रो आमा पनि,
सुनेको मात्रै।
मजाले बोल्नुहुन्थ्यो।
माइला अर्कै भयो, मणिपुरे ठुलो अर्कै भयो।
हजुर।
रमित अरे केटा यसो
बाङ्गा अन्तरीहरू सँगसँगै
पञ्चमा त्यो बिहा गरेको सालो हिँडेको मलाई थाहा छ। अनिल पनि उसको बुढी पनि उहिले दार्जिलिङ जाने चलन थियो कि नागी जाने सल्लाह गरेको है। मोबाइल त्यही छ, उता छ, उता छ त्यो ब्यागमा। नेट छैन के गरेर फोटो सोटो खिचे एक अनि के अनि 3 दिन जति बस्यो तिनीहरू।
हटस्पट।
अनि त्यसपछि त्यहाँ भर्खर भर्खर अघि अनिलले पनि त्यही कुरा सुने, थाहै नभएको नि।
खाना त्यतिखेर।
नचिनेर होला नि, नचिनेर त।
अनि 2 दिन जति 3 दिन 2 दिन घुमेछ, तेस्रो दिन फर्केछ के अरे हो। अनि त्यसपछि घरमा आयो। घरमा आएपछि 2-3 दिन त अब कामसाम यताउति गर जाउँ त्यो यसो कता गएको होला। तर्जे कान्छा मकै भुटेछ, मकै भुटेर त स्टिलको थालमा खाँदो रहेछ,
हजुर। ए टर्जे कान्छा चाहिँ
खाँदो रहेछ त तर्जे कान्छा। अनि त गजे छैन आइपुगेछ। यसो हेरेको स्टिलको थालमा नयाँमा खाँदैछ। ओको मकै चाहिँ अब मागेको थाला दिने भए साबुन रहन्छ म र टल्के मका युङमा सजाइ म थाहा के अरे बाउको फुपू बाउको छोरा। अनि त्यहाँ बस्यो बस्यो बस्यो। अनि पछि तिहारमा हाम्रो दिदी ठुली र कान्छी त्यहाँ माया र भोटिनीसँग फुलटिका लगाएर अनि बाबुआमाले पनि अलिकति त्यतिखेर जमाना छ 20-30 रुपियाँ खर्च लिएर पठाएको त।
हजुर। ए
त्यहाँदेखि त्यो तर्जे भनेको त्यो नआएको गएको गएकै गएको गएकै।
हराएको।
र तर्जेको चाहिँ के थियो भने सूचना थियो, बिहा गर छोराछोरी जन्माऊ त्यो पनि खबर आउँछ। माओवादीको छैन राजेश चापागाई, राजेश के अरे चापागाई होइन के पो त्यसको नाम।
प्रकाश।
त्यसरी चाहिँ हराएर अनि हाम्रो नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुभयो। अब आजीवन माओवादी केन्द्र नछोड्ने अठोट गर्नुभयो भनेर यसो हालेको थियो। हामी त केटाकेटी हुँदा बच्चामा हुँदा गएको होइन, यसो तोऱ्यो घुमै फेरै हेऱ्यो त्यस्तो। अनि त्यसलाई राजेश चापागाईलाई फोन गरेँ, राजेश के अरे खतिवडालाई।
खतिवडा।
हाम्रो चाहिँ एउटै, फेरि
हाम्रो चाहिँ एउटै हुन्छ।
एउटै हुन्छ सबै।
हिजो पनि हाम्रो साम्पाङमा चाम्पाङ्गेको बुहारी मऱ्यो नि त उहाँ। त मलबसे खालहरू त
मलमसेकहरू लक्ष्मीहरूकोपट्टि रहेछ नि त।
छ थुप्रो छ नि।
थुप्रो छ।
त्यो शान्तिको आमा भनेर पनि त्यहाँको नि
पिउन खालाहरू पनि त्यतै
ऊहरू पनि त्यतै गएको छ नि यता।
इन्द्रबहादुरको बुढीहरू के इन्द्र कुमार कि इन्द्रबहादुरको बुढी अरे
ए कोहरू चाहिँ चिनिएन।
पहिल्यै जानुभएको र।
पहिल्यै पहिला त्यसो त्यही त यसो उपचार के के गर्दाखेरि यसो सम्झिनुपर्छ,
अँ सम्झिनुपर्छ।
सम्झिनुपर्छ। सम्झेको बेला आएन भने अर्कै कुरो हुन्छ, आयो भने अर्कै कुरो हुन्छ होइन।
हो।
जस्तै हामीले आमसिङलाई पोहोर परा पोहोर हामीले त पैसा चाहिँ उठेर उपचार पनि
हजुर
आफ्नो हुन्छ। विभिन्न पेन्सिलवालाको चाहिँ आफ्नो हुन्छ, तिनीहरूको फुर्सद हुन्छ।
अँ
हामी पेन्सन नहुनेको त विभिन्न हुन्छ नि त्यहाँ अनेक खण्ड।
अँ अँ
हजुर, काम गर्नु पर्यो होइन काका?
काम गर्नु पऱ्यो, खानु पऱ्यो,
त्यही त गाह्रो
खानु पऱ्यो व्यस्त त।
दिनभरि काम गर्ने बेलामा खानु पाइँदैन।
हजुर अलिक फुर्सद यहाँ पाहाडभन्दा त तराईमा केही चाहिँ बाङ्गा फेरि।
पाइँदैन होइन, र पनि आफ्नो आफ्नो काम हुन्छ नि।
हजुर
आफ्नो काम हुन्छ। पेन्सिलवालाको चाहिँ फुर्सद हुन्छ, हामी पेन्सन छैन नि त हाम्रो त।
फुर्सदै। उहाँको बुवाको नाम त अझै
भक्त कुमार हो नि त कान्छाको त,
अँ
भक्ति प्रसाद के भक्त
कान्छा भक्त कुमार कान्छा। अनि के पो नाम?
भक्त बहादुर।
यो चाहिँ
राईकैला। राईकैला त world war second world war भिडेको।
त यो त कहाँ त हुन त मान्छे हेर्नु त यो चाहिँ मेरै हो
राईकैला त सेकेन्ड वर्ल्ड वार भिसी पाउने हो नि त।
अँ रहेछ हौ।
बुढा फर्किआएछ र
त बेसी त खायो खायो के बोल्नु सकेन के मलाई बेसी अब
भिसी। राईकैला त त्यो वर्ल्ड वारमा बर्मामा भिसी पाउने रहेछ के कान्छ नि।
म त धेरै भन्नु क्या
अँ रहेछ। अँ
पछि राईकैलाको लिखित त केही छैन होइन।
म त सारा दिले बेसी भयो पर्दैन
राईकैलीको मलाई थाहा छैन त, बुढाले कुरा गर्थ्यो कि वारको भिसी पाउने रहेछ, बुढा
अँ
भानु त्यो कटायो बेलामा
फर्किआएछ बर्मामा।
अँ
होरिन्छ मलाई
त्यो ट्याङ्क लडाइँ मारेर फर्केछ नि त घर।
घर फर्केछ बुढा मान्छे।
किन नभए भने ठुलो मेडल पाउँछ, भिसीभन्दा अलिक सानो।
बेसी हेर्नुमा नानी कता गयो? हेर्नुमा पानी लाउनु पर्थ्यो।
चम्चीले खानुहुन्छ बाबाले।
म चाहिँ चम्ची खान्छु, अरू चाहिँ कोन त। बुवामाले 7 साल ल्याउँदै जस्तो लाग्दैछ।
परेन मेरो बाउ त जाने छोराले के खान्छ बच्चा।
बुवामाले तेमका सालले खानुहुन्छ त दाल साथ त्यहीँ हालिदिनु है बुढो त।
हुन्छ, यहीँ बोटुकामा हुन्छ नि है।
हुन्छ बाबा।
बोटुकोमा हुँदैन मलाई त एकै ठाउँमा।
ल ल।
यसमा दुई खेप भात खाइयो, तिन खेप, एक खेप उता माथि डाँडामा, दुई खेप यहाँ हुन्छ।
उता त
यहाँ दुई खेप भएर काका
दुई खेप बुहारीलाई थाहा छैन, चाँडो ढिलो केही गर्दैन के छ। कान्छाको उहिलेको फोनमा गर्छु, हिजोदेखि गर्दैन, लाग्दैन लाग्दैन लाग्दैन।
यस्तो सिम बिक्री गएको होला दात काका।
अहिले 97को रहेछ। उतै बस्नु उतै बस्नु टेबलै बस्नु।
टेबलमै बस्दा पनि हुन्छ होला है।
कोही कताको फुच्चे कान्छा, तेरो नाम चाहिँ के अरे?
हजुर, यहाँ ल्याइरहेको छु मैले।
ए ठुलो चाहिँ कति पर्छ अरे नानी?
भर्खर चारमा दाजु, ए काका चारमा।
चारमा। ए ठिक छ त, पढ्नु चाहिँ पर्छ।
हजुर दाजु तपाईँले पनि यहाँ है
हजुर यसो बाबाआमाको जिम्मेवारी
यता भात चाहिँ यो चाहिँ धेरै एक टुक्का चाहिँ यो चाहिँ ए कहाँ हुन्छ थाल थाल यो खायो भने त म त मर्छु पो।
खानुहोस् न काका। खै नानी कता
लु
बिस्तारो लिनुहोस् न बाबा।
लु
यस्तै चाहिँ।
खाना है
ल है ल
ल लिउँ, ल लिउँ।
उता जाऊ। ए लु यसले बिताउँछ लु।
हो त्यहाँ थुनिदियो नानी। भाइ हातले
अब
ल ल
लु है बुवा माइला लु खाउँ है।
म त खाइसकेँ त।
ल ठिक छ ल।
हजुर
भरे मौका पऱ्यो फेरि तर चाहिँ कान्छालाई भेटिराख्नु पऱ्यो।
घरमै छ अहिले त।
उहिले कुराहरू बिर्सिहाल्यो होला के छ।
काकालाई दाजु तपाईँ खोर्सानी टोक्नुहुन्छ?
परेन।
नटोक्नु नि। हात धोयो?
बुवा माइला भनेको हाम्रो बाउको फुपूको नाति, त्यसो पो त।
हजुर
यो कसो बुवा माइला?
कोन त छैन।
के हो यो?
त्यसो पो त।
साङ्गिन चान्ने लेन चान्ने
लेन्चन्ने साइचन्ने।
साङ्गिन भने
साङ्गिन्छ नि लेगिन्छ नि त्यस्तो हो नि अब।
माथितिर ताप्लो चाहिँ टिप्दै जानु भनेको ताप्लो किनै छैन भने गइनु।
कस्तो लाग्यो त तरकारी? मिठो भएन होला भातहरू भाइले?
मिठो।
मिठो छ कान्छा? बिर्सिहाल्छु नाम त। के पो हाम्रो कान्छा भाइको त?
के को हो? काँक्रा।
अँ काँक्राको के पो नाम त कान्छा भाइको त?
मरेको सिन चाहिँ त्यो भनेको
अचार खाइबस्ने है
सायन।
मरिसक्यो पऱ्यो सबै,
तरकारी।
सायन, अहिले पो याद आयो।
अचार खानुहुन्छ?
मरेको सिन छैन। मानिस कति हुन्छ कार्तिकेमा,
हुन्छ नि यहाँ त।
यतातिर हुन्छ नि मानिस
कति हुन्छ हुन्छ त्यही हो स्ट्रबेरी भनेको।
हो त्यो।
हामी टिभी भनेर जान्नुपर्छ उनीहरूको, त्यसो हो क्या,
अँ
जनता कमजोर के
स्ट्रबेरी भनेर जान्नुपर्छ।
अँ
सरकार शक्तिशाली शक्तिशाली अमेरिका जस्तो युरोप जस्तो भएको भए युरोपियन अमेरिकनहरूले यो चाहिँ
अँ
सानो सानो हुन्छ मानिस।
लोकल छ, एउटै हो।
एउटै प्रजाति हो।
एउटा उ रहेछ पातै सानो।
अस्ति हिँड्नुमाले समाको के हो यो?
होइन, मैले त भुटेको पनि दुइटै।
होइन, सुब्दानी बोजू चिन्छौ तिमीले त? दिमालाई त चिन्छौ नि? तल
सुक्दानी दिमा बुढी मान्छे हुनुहुन्थ्यो त।
उयो मान्छे हुन्छ तल, म देखाएको पहिले।
बाबा त्यस्तो हो भने नि चाइना जस्तो शक्तिशाली देशको पनि चाइनिज भाषा पनि यता पढाइ हुनुपर्ने त।
हामी चाहिँ नासपाती टिपी खाएको याद छ?
त्यही त हुन्छ, जो जुन सक्छ त्यसैको हुन्छ त नि,
चाइनिज नै पढाइ हुँदैन त्यता।
हुन्छ नि अब दुई साल पछाडि
हाम्रोमा त छैन त।
होइन, कुनै कुनैमा छ त्यसो होला।
आउँदैछ होला अब चाहिँ।
अब हामी त यहाँ छिर्छ।
मैले कोरियन भाषा सिकाउने सरलाई पनि भेटेको।
चाइनिज भनेको यसरी छ त नि, यसैमा भाषा भनेको जुन शक्तिशाली त्यसैले पेलेर जाने हो।
ए ठोकिनु भयो भाइ।
ठोकिनुहुन्छ भाइ, हक्लो मान्छे होचो छ।
अर्को मान्छे त
साक्वाङ भाइ ल खाना खाइसक्नु भयो, ठोकिनुहुन्छ है भाइ।
कान्छा गयो।
यहाँ त ठोकिएको ठोकिएकै हुन्छ। मैले अनि अस्ति यताको चाहिँ काटिदिएको,
ए भात खाने नहेर्नु है, भात खाने नहेर्नु, भात खाइसकेर हेर्नु।
हेर्नु पर काकाहरूले हेर्नु।
निस्किनु भएको बाबा पनि। ल
ठिक छ।
ठिक छ, दाल खाऊ। यो चाहिँ एकदम लोकल दाल, यहीँ फलेको बोडी, अरूभन्दा चाहिँ हाम्रो बोडी चाहिँ है इस्कुस
के खाइसक्यो बुढो माले भयो त्यो
कहाँ सानो पुग्यो।
पुग्यो।
हाम्रो दाल खायो।
नानी म्याम
हाई हाई।
फेरि दिउँ त भाइ कसो?
मुसुलमा what to good okay okay very good target chess म अनपढ मान्छे
ठिक छ, राम्रो छ।
त्यसो बोलाउने
हजुरको हेर्दा त पहिले पहिलेको भिडियोहरूमा त ड्रोनले उडाएर पनि बनाएको थियो।
छ त यहाँ पनि ड्रोन त अहिले त मैले उडाइराखेको छुइनँ,
ड्रोन उडाएको छैन अहिले।
यहीँ राखेको छु। टिभी हुन्छ, टिभी जिबीभन्दा माथि टिभी, 3 टिभी 4 टिभी।
उडायो केटा।
बाफ्रे।
तपाईँ पाहाड जानुभएको छ कि झन् अरे आमाहरूले मकै पठाउनु भयो कि होइन अरे
मकै
सेती बजार।
अन्त को जाने रहेछ र?
म चाहिँ यो
मोजा चलाउँछ, मोजा चलाउनु
किन पठाउनु?
पर्दैन। अघि पाठा यता ल्याउनु पर्यो भनेर
चालेको
सकिनँ। अनि रोचन आइपुगेको थियो, भरे अराउँ भनेको थिएँ, बिर्सिपुगेको।
के चाहिँ बाबा?
पाठा यता घाम थाप्नु पाउँछ
कसको?
हाम्रो पाठा त्यो अहिले ल्याउँछ नि।
बङ्गुलमा फल्छ?
काटिनु भयो एकछिन ल।
बङ्गुलमा फल्छ?
फल्छ काका।
फल्छ नि बाङ्गा,
ए अँ
मजाले फल्छ।
ए नफल्ने त यहाँ केही रहेनछ। भागो रे म। उता छ त उता यता पनि रहेछ।
निस्किँदैछ।
निस्किन्छ पस्छ नि। ए त्यो गुँड त फाक्ला पुग्ने रहेछ नि। यो त उता रहेनछ नि।